Hello everyone, welcome back new video. आज कक्षा 10 को अर्थशास्त्र विषयको पाठ 4 मुद्रा तथा गैर बैङ्किङ वित्तीय संस्थाको अभ्यास लिएर आएको छु। भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहोला। भिडियो कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रिया दिइरहनुहोला। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर साथैको बेल आइकन दबाएर अल नोटिफिकेसन अन गर्नुहोला। अब अनि भिडियो सुरु गरौँ। अभ्यासको प्रश्न नम्बर 1 मा तल दिएका प्रश्नको छोटो उत्तर दिनुहोस् भनेको छ, जसमा कमा रहेको छ ब्याङ्क भनेको के हो? ब्याङ्क भनेको रुपियाँ पैसा कारोबार वा लेनदेन गर्ने गरी प्रचलित कानुन बमोजिम सङ्गठित संस्थालाई ब्याङ्क भनिन्छ। नेपालको पहिलो वाणिज्य ब्याङ्क भनेको वाणिज्य ब्याङ्क नेपाल ब्याङ्क लिमिटेड हो। नेपालको केन्द्रीय ब्याङ्क कहिले स्थापना भएको हो भनेको छ। नेपालको केन्द्रीय ब्याङ्कको स्थापना नेपाल राष्ट्र ब्याङ्क ऐन 2012 अन्तर्गत विक्रम सम्वत 2013 वैशाख 14 गते भएको हो। हाम्रो दैनिक जीवनमा प्रयोग हुने मुद्रा बजारका दुई उपकरण भनेको छ, त्यो मध्ये एउटा चेक र वाणिज्य पत्र हुन्। पुँजी बजार भन्नाले पुँजीको दीर्घकालीन कारोबार हुने वित्तीय बजार भनी बुझिन्छ। ब्याङ्कलाई विभिन्न शीर्षक अन्तर्गत वर्गीकरण गर्नुहोस् भनेको छ, जसमा केन्द्रीय ब्याङ्क र वाणिज्य ब्याङ्क। त्यसै गरी।